साथीहरू, तपाईहरु फाइनली चाहिँ नेप्सेको हैन तपाईको पासवर्ड बिर्सिनु भयो हैन, बिर्सिनु भयो पासवर्ड, कसरी त्यसलाई लगइन गर्ने, नेप्सेमा कसरी लगइन गर्ने आज हामी जानकारी पाउनेछौँ। नेप्से हैन, नेप्से टिएमसी पासवर्ड चेन्ज कसरी गर्ने, how to reset भन्ने बारे आज हामी जानकारी पाउनेछौँ साथीहरू। सो तपाईहरु चाहिँ हैन बिर्सिनु भयो पासवर्ड अनि चाहिँ लगइन गर्दा चाहिँ अब कसरी त्यसलाई रिसेट गर्ने पासवर्ड आज हामी जानकारी पाउनेछौँ यसै भिडियोमा। यसभन्दा अघि तपाईले यस भिडियोलाई वान लाइक गरेर च्यानललाई सब्स्क्राइब गरी बेल आइकन अवश्य प्रेस गर्नुहोला ताकि जुनसुकै नयाँ अपडेट सबभन्दा पहिले हजुर समक्ष पुगोस्। सो आउनुहोस् विषयवस्तुतर्फ लागौँ। फर्स्ट अफ अल के गर्नुपर्ने हुन्छ, तपाईले फाइनली चाहिँ क्रोममा आउनुपर्ने हुन्छ, गुगल अथवा गुगल क्रोममा। म यसरी आइसकेँ, यसरी गुगलमा आइसकेँ है। अनि यहाँ चाहिँ तपाईले फाइनली टिएमएस एकाउन्ट भनेर सर्च गर्नुहोला। तपाईको कति नम्बर रहेको छ है, 58, 45, 32, 49, जस्तो कि मेरो 49 को मैले गर्न गइराखेको छु लगइन है, पासवर्ड रिसेट गर्न गइराखेको छु। सो यसरी मैले इन्टर गरेँ है। तपाईले मोबाइल, डेस्कटप, ल्यापटप, कम्प्युटरबाट गर्न सक्नुहुनेछ। अनि यसपछि फाइनली यहाँ माथिको अप्सन रहेको छ, यो वेबसाइट रहेको छ NEPSE online trading system. So यसमा क्लिक गर्नुपर्ने हुन्छ यसरी। अनि यहाँ हेर्न सक्नुहुनेछ यस्तो अनि इन्टरफेस आउनेछ। फाइनली मैले पनि पासवर्ड बिर्सिएँ हैन, अब यसलाई रिसेट कसरी गर्ने त है। हो, रिसेट गर्नको लागि तपाईले जुन यो युजर नेम रहेको छ यसलाई कपी गर्नुहोला अथवा लेखेर राख्नुहोला है, तपाईको यो हाल्नुपर्ने हुन्छ। र त्यसपछि यहाँ चाहिँ फरगट पासवर्ड भनेर दिएको रहेछ, सिम्पली फरगट पासवर्डमा क्लिक गर्नुहोला यसरी। अनि जुन क्लाइन्ट कोड र युजर नेम मैले भनेको थियो अघि अहिले जुन लेखेर राख्नुहोला। सो यहाँ चाहिँ तपाईँ लेख्नुहोला यसरी, मैले हालिसकेँ। अनि त्यसपछि तपाईँको जुन इमेल रहेको छ, तपाईँले लगइन गर्नुभएको छ, त्योमा हाल्नुभएको छ इमेल, त्यही इमेल हाल्नुपर्ने हुन्छ। यसमा मैले हालेको जस्तै तपाईँले हाल्नुहोला तपाईँको आफ्नो। अनि यसपछि यहाँ हेर्न सक्नुहुनेछ जुन इन्टर क्याप्चा रहेको छ, यहाँ हेर्नुहोस् यो रहेको छ, यो जस्ताको त्यस्तै सेम टु सेम यहाँ चाहिँ हाल्नुपर्ने हुन्छ। यहाँबाट हालेर चाहिँ तपाईँ हेरी हेरी हाल्नुहोला यहाँ। अनि त्यसपछि फाइनली सबमिट रहेछ, यसमा सिम्पली क्लिक गर्नुहोला यसरी। यसरी क्लिक गरेपछि finally forgot password, if the given user exit and email with the reset link will be send the provided email address. Okay है, फाइनली सक्सेस हेर्न सक्नुहुनेछ, reset link is send to your mail ID finally चाहिँ गएको होला। जुन तपाईँले हाल्नु भएको छ नि, अहिले हाल्नुभयो त्यो जिमेलमा तपाईँको एउटा लिङ्क अथवा चाहिँ त्यहाँ चाहिँ कोड गएको होला, तपाईँले हेर्न सक्नुहुनेछ। फाइनली चाहिँ चेक गर्नुहोला तपाईँले आफ्नो जिमेल। म जिमेलमा हेरिरहेको छु आएको छ या छैन भन्दाखेरि। सो तपाईँले पनि चेक गर्न सक्नुहुनेछ आफ्नो जिमेलमा है। अनि यसरी नै चाहिँ गर्न सक्नुहुनेछ। केही जिज्ञासा छ भने कमेन्ट गर्न सक्नुहुनेछ है। तपाईँलाई कस्तो लागिरहेछ भिडियो अवश्य कमेन्ट गर्नुहोला र साथीको माझमा पुर्याउनुहोला। सो मैले जिमेल चेक गरिरहेको छु है साथीहरू। सो यहाँ हेर्न सक्नुहुनेछ, इनबक्समा मैले चेक गरेँ, यहाँ गरिरहेको छु, तपाईँहरूको पनि आयो होला। सक्नु भइरहेको छ रिसेट पासवर्ड है, यहाँ आएको रहेछ। सिम्पली मैले क्लिक गरिरहेको छु, यहाँ रिसेट भनेर आएको रहेछ, यहाँ सिम्पली क्लिक गर्नुहोला यसमा। अनि फाइनली चाहिँ हो न्यू पासवर्ड र कन्फर्म न्यू पासवर्ड, तपाईँले अब नयाँ पासवर्ड क्रिएट गर्नुपर्ने हुन्छ। यहाँ तपाईँले upper case, lower case, numerical, alphabet हैन, बुलेटिनहरू सबै मिलाएर चाहिँ यहाँ चाहिँ पासवर्ड, स्ट्रङ पासवर्ड यहाँ चाहिँ क्रिएट गर्नुहोला, जसरी मैले यहाँ गरिरहेको छु। यसरी हालिसकेपछि फाइनली यहाँ चाहिँ सबमिट गर्नुहोला, यसरी सबमिट गर्नुहोला है। सबमिट गरिसकेपछि तपाईँले फाइनल यसरी गरिसकेपछि फाइनली तपाईँले लगइनमा क्लिक गर्नुहोला। यसरी रङ क्याप्चा है, क्याप्चा मिलाएर चाहिँ हाल्नुपर्ने हुन्छ है। तपाईँ हेर्न सक्नुहुनेछ फाइनली चाहिँ यस्तो फाइनली खोलिसक्यो है। I agree above terms and condition है गर्नुहोला। अनि यहाँबाट हेर्न सक्नुहुनेछ फाइनली तपाईँको खोलिसक्यो। यही थियो प्रोसेस तपाईँको पासवर्ड रिसेट गर्ने। केही जिज्ञासा छ भने कमेन्ट गर्न सक्नुहुनेछ। I hope should be understand. If you have any confusion, please subscribe and press the bell icon button for more update. Thank you.